त प्रधानमन्त्री नै भए पनि होइन, छोड्नुहुन्न, छोड्नुहुन्न।
उहाँले यो काम छोड्नुहुन्न क्या, छोड्नुहुन्न हामीलाई।
ल है मेरो काम यति यति भनेर होइन, उहाँको काम सकेन फुत्त निस्किनुहुन्छ होला क्या।
पक्कै
400-500 जनाको खाना त उहाँले त आधी घन्टामा निकाल्नुहुन्छ,
है, आधा घन्टामा आगो बल्नु पर्यो, सामान हुनु पर्यो होइन
तर आगो बल्नु पर्यो, भाँडा ठुलो हुनु पर्यो। अझै 21 गते कि 22 गते हो भन्नुहुन्छ है।
है।
कस्तो यो के भन्छ, हामीलाई चाहिँ यो श्रमदान गर्न बानी परेछ क्या।
बानी पऱ्यो तपाईँहरूलाई, नसा लागिसक्यो क्या श्रम गर्ने।
यो हामी अलिअलि ठाउँ ठाउँमा क्षति त अब तपाईँहरूलाई थाहा भइहालेको छ होइन।
ओहो हो ओहो पक्कै।
अब हाम्रो त क्षति त केही पनि भएन रहेछ क्या, झन् सफा पो बनाएर आयो क्या।
ए झन् सफा है बनाइदिएछ हिलोमा।
त्यसो जे होस् देशको नागरिक पार्क यो आशीर्वादको पोको होला। अनि
दर्शकवृन्द, आज मिति 2082 साल 6 महिना, आज 22 गतेको दिन हामी आइसकेका छौँ श्रम संस्कृति पार्क। हेर्नुहोस् न, पुलमा एकदमै भिडभाड र तल यस्तो मजाको झरना झरिरहेको छ, झर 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 शब्द खर्च मिसाने खोला। र विशेष गरी चाहिँ अहिले चाहिँ हामी ज्येष्ठ नागरिक पार्क जाँदैछौँ। विशेष गरी आजबाट चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माणको काम सुरु भएको छ। दसैँको छुट्टी दिएको थियो भनेदेखि अब चाहिँ फेरि आजबाट काम सुरु भएको छ र हामी अब जाँदैछौँ। Welcome cottage हुँदै, welcome cottage यता तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब खाजाहरू खान सक्नुहुनेछ। चाउमिन, मोमो, थुक्पा, त्यसै गरी पानीपुरी पनि पाउँछ। र त्यसै गरी चिया, तोङ्बा, सुकुटी, अड्यार, ए जे जे भने त्यो त्यो खानु पाउनुहुन्छ यहाँ तपाईँहरूले। जस तातो चिसो चाहिँ अब हामी चाहिँ अब यसरी चाहिँ जाँदैछौँ। अनि विशेष गरी हेलो सिस, हेलो, धेरै पछि नमस्कार दिदी बहिनीलाई भेट, दिदी बहिनीलाई
धेरै दिनपछि दसैँ सकिएपछि सँगै पो भेट्नुभयो फेरि है। अलि अघि आउनु थियो, म तल थिएँ, दिदी यही हुनुहुन्थ्यो।
दसैँको
दसैँको मासु म त खाँदा खाँदा आफू त हात पोल्दा पोल्दा गरेको छ।
त्यही दसैँको मासु
म त पोलेको छुइनँ,
ए कति बोले यो अन्डा ए अन्डा दाम्दाखेरि कि
म त भान्से नै हुँदिनँ, पोल्नै पोल्दिनँ। कस्तो अन्डा उफ्रियो कि क्या हो?
होइन, अन्डा पल्टाएको तेल त हातमा पायो। अन्डा र त्यही त
हुन त गोलो हुन्छ है, पल्टेर नि आइहाल्छ। एकजना दाइले क्या मलाई किस्सा सुनाउँछु ल अन्डाको उसमा आउँदाखेरि, उहाँ पनि अलि होचो होचो, म पनि होचो होचो, उहाँको गाला पनि डल्लो, मेरो पनि डल्लो होइन।
अन्डा र हजुर हजुर ओके ए
तर बहिनी धेरै दिनपछि भेट भयो भन्नुभयो कि, अनि के गर्नु दाजु, आलु जस्तै छौँ हामी, आलु जस्तै छौँ, त्यही भएर पल्टेर पनि भेट हुने रहेछौँ दाजु भनेको कि जिन्दगीभरि बिर्सिँदिनँ बहिनी भन्दै हुन्थ्यो क्या मलाई।
हजुर अलिकति फेरि पक्कै परे। त्यो फेरि म चाहिँ के यो अन्डा पकाएर तार्दा र चाहिँ माछा तार्दा जहिले पनि मेरो हात र अनुहार नजलेको हुँदैन। माछा खोइ के माछा तार्दाखेरि जहिले गालामा आउँछ त्यो तेल क्या, जति नै त्यो गर्दा पनि।
हत्तेरिका अब चाहिँ नखानु भन्ने होला नि त नि। ओहो राम्रै भएर हिँड्नुहुन्छ अनि त्यही भएर होला क्या, यो एउटा दाग त जाओस् भन्ने होला।
अन्डा तार्दा चाहिँ होइन होइन खोइ के हो त्यो अलिक माछा मासु म खान्छु कि, तर त्यो अलिक आइडिया नभएर होला क्या, धेरै पकाउन जान्ने चाहिँ भएर होला है।
ए यता हुनुहुन्छ है, यता खाना बनाउनु एक्सपर्ट
है ओहो सिक्न आउनुपर्छ ल
यहाँनिर के अरे 400-500 जनाको खाना त उहाँले त आधी घन्टामा निकाल्नुहुन्छ,
है, आधा घन्टामा आगो बल्नु पर्यो, सामान हुनु पर्यो होइन।
तर आगो बल्नु पर्यो, भाँडा ठुलो हुनु पर्यो, भाँडा ठुलो हुनु पर्यो।
होइन कि यस्तो के खाना त म पनि पाउँछु होइन, विभिन्न जस्तो भने त्यसमा 20-25 जनाको लागि म पनि एकैजना बनाइसक्छु।
हजुर
तर नि विशेष गरी अन्डा तार्दा र माछा तार्दा यो चाहिँ समस्या मलाई,
तपाईँ अन्डा पनि नखानुहोस्, माछा पनि नखानुहोस् होइन अबदेखि।
फेरि यही जिनिस मनपर्छ मलाई क्या।
अनि
त्यति हो। सो
तपाईँले पोल्दा पनि पोल्दैन, डाम्दा पनि डाम्दैन,
त्यो त सही कुरो,
नखाएपछि नपकाएपछि।
नखाएपछि त है सही सही कुरो हो एकदमै।
अब चक्लेट खानुहोस्
आहा
अनि अर्कालाई
तपाईँ, टफी।
चक्लेट।
खुवाएपछि उसलाई पनि त रिस उठ्छ र दुख्छ, दुखेपछि त अनि चोट लागिहाल्छ नि।
सो thank you दिदी। त्यो पनि होला है अन्त है। अब किनभनेदेखि अब उफ्रिन्छ है अलिकति, त्यो भएर पनि सो ठिक त्यही छ है।
हजुर
यो भयो हाम्रो खानेकुराको कुरो है।
हजुर हजुर।
अलिकति कहिलेकाहीँ हल्का अब धेरै पछि हामी भेटेका छौँ, त्यही भएर हल्का रमाइलो, तर सत्य कुरा पनि हो।
आमा दसैँ मनाउन सबैलाई पुगेको रहेछ है।
आहा
हामीभन्दा धेरै एक्साइटेड हाम्रो श्रमदाता दाजु दिदी बहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ है।
आहा
कहिले 22 गते आउँछ तारा नानी भनेर कसैले फोन गर्नुहुन्छ होइन, भोलिदेखि होइन भन्नुहुन्छ कोही, कतै 21 गते कि 22 गते हो भन्नुहुन्छ है।
ओहो, सोधे सोधे ओहो है।
कस्तो यो के भन्छ, हामीलाई चाहिँ यो श्रमदान गर्न बानी परेछ क्या।
बानी पऱ्यो तपाईँहरूलाई, नसा लागिसक्यो क्या श्रम गर्ने।
यो हामी कुलत भन्न नि नमिल्ने होइन, हाम्रो यो लत हो क्या, काम गर्ने लत।
अहो नमिल्ने त्यही त, लत लागिसक्यो तपाईँहरूलाई होइन। एक दिन अब तपाईँहरू श्रम गर्नु पाएन भने तपाईँहरूलाई त्यो छटपटी हुने क्या।
त्यही त नि।
अब फेरि यो श्रममा चाहिँ दिदीबहिनीको भेट पनि हुन्छ होइन, दुःख सुखको कुरा हुन्छ, रमाइलो हुन्छ।
कति रमाइलो। दिदीको कति धेरै पाहुना हुनुहुन्छ कि घरमा, अनि उहाँलाई एकछिन भए पनि जान्छु भन्दै हुन्थ्यो।
हजुर, ओहो
अहिले अब 3 बजाउनु पर्नु भयो दिदीले नै।
पाहुना छोरी आउनुभयो दसैँको है, अझै सकेको छैन है, आफ्नो आफन्त आउन जाने होइन अझै है।
हजुर। आफ्नो आउने होइन, बेलुका चाहिँ आउनुहोस् है भनेको क्या होइन।
हो ए अह
बेलुका चाहिँ अब हामी यहाँ 3 बजे छुट्टी हुन्छ, यसो उसो गर्दा 4 बजे 4:30तिर घर पुगिहाल्छौँ।
अह ए पक्कै पनि।
अनि त्यही भएर चाहिँ बेलुका चाहिँ आउनुहोस् है, विशेष भेट गरौँला, बसौँला, अनि मिठो मसिनो खाउँला, भएको जे छ त्यही उठाइ खाउँला भनेको क्या हामीले चाहिँ।
र बस्ने गरी होइन। पक्कै पनि। र विशेष गरी आजबाट यो श्रम के अरे ज्येष्ठ नारी पार्क निर्माण सुरु भयो होइन।
हजुर
दसैँको छुट्टी निकै लामै पाउनुभयो तपाईँहरूले है।
हो नि, हो नि,
र यो दसैँको छुट्टीमा श्रमदान चौतारी र त्यसै गरी अब यो ज्येष्ठ नारी पार्कको धेरै तपाईँहरूलाई याद चाहिँ आयो नै होला है।
कति धेरै याद आयो नि। झन् खोला बाढी चल्दाखेरि त हाम्रोतिर पनि पछि गयो कि भनेर राजदासँग हेर्न पनि आयौँ।
ओहो
अघिल्लो दिन सल्लाह गरेको सबैजना भोलि जाउँ भनेर, अब कोही कता कोही कता भइयो।
ए हजुर
अनि त्यही भएर भोलिपल्ट दाजु जाउँ न भनेर बिहानै दाजु बहिनी आयौँ। अनि सबैतिर हेरिवरी गएको होइन।
ए ओहो ओहो पक्कै
अलिअलि ठाउँ ठाउँमा क्षति त अब तपाईँहरूलाई थाहा भइहालेको छ होइन। अब हाम्रो त क्षति त केही पनि भएन रहेछ क्या, झन् सफा पो बनाएर आयो क्या।
ए झन् सफा है बनाइदिएछ, हिलो माथि माथिको बगाइ लगो होइन।
अहिले बगाएर मजाले सफा पो भइराखेको रहेछ।
जे खुसीको कुरो हो हामीलाई पनि एकदमै।
डरै लागेको थियो। अब सबभन्दा होचो जग्गा त हाम्रो थियो नि त प्रोजेक्ट होइन, हाम्रो प्रोजेक्ट थियो सबभन्दा गएर।
हो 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 ला
अनि तपाईँ चाहिँ के खोज्न आउनुभएको भनेर यहाँनिर भन्दै थियो क्या, यहाँ रातभरि निन्द्रा नलागेर हेर्न आएको भने कि एकजना बाजेले।
ए है बिचरा है। आहा
अनि त्यहाँदेखि यहाँनिर उहाँ पनि बिहानै घुम्न आउनु भएको रहेछ।
आहा
अनि हामी यताउता डुलेर हेऱ्यौँ, हाम्रो पार्क त ठिकै नै रहेछ। पारी बसेर हामीले यता हेऱ्यौँ के नर्मल देख्यौँ क्या। अनि मासतिर गयौँ, अनि मासतिर चाहिँ अलिकति यताउता भएको रहेछ, वारिपारि अब अलिअलि अब खोला बाढीले त अलिअलि भइहाल्छ।
अह पहिरो गएको हो हो।
अनि त्यहाँदेखि यहाँ आएर बस्यौँ। हेरेको दाजु हाम्रो त आनन्द रहेछ, जे होस् ज्येष्ठ नागरिक पार्क यो आशीर्वादको पोको होला, अनि त्यही भएर नभत्किएको भन्दै गएको क्या हामी चाहिँ दाइसँग।
पक्कै पनि एकदम हामीलाई पनि मनमा लागिरहेको थियो होइन। अब अलिकति यो डाउनै छ होइन, त्यो भएको हुनाले गर्दा के भयो होला कसो भयो होला भन्ने हामीलाई पनि त्यो लाग्थ्यो क्या।
हजुर हजुर
ठुलो पानी पर्दाखेरि राति पनि क्या त्यो सम्झना आउँदो रहेछ क्या।
हजुर
अनि भोलिपल्ट अब आएर हेर्दाखेरि राम्रै देख्दा खुसी लाग्थ्यो होइन। अब विभिन्न ठाउँमा यस्तो अब है पहिरो गयो है, त्यो हुँदाखेरि देख्दाखेरि चाहिँ कतै बा यो ठाउँलाई पनि क्षति भयो कि भन्ने पिर चाहिँ लाग्दो रहेछ क्या।
हजुर हजुर, धेरै पिर लाग्दो रहेछ। किनभने अब हामी दिदीबहिनीले बनाएको प्रोजेक्ट होइन, एउटा आशीर्वादले बनेको प्रोजेक्ट, अब मेसाबले दिदीबहिनीलाई नै अब दिनुभयो।
हो जिम्मा दिनुभएको छ।
अब जिम्मा दिनु भएपछि हामीले अब भत्केको टुटेको फुटेको होइन सबै जोडेर राख्नुपर्ने हुन्छ।
हो हो
अनि त्यही भएर दिदीबहिनीले अब दाजुभाइलाई आह्वान गरेको हो होइन। अब दाजुभाइहरूको ठुलो योगदान छ यहाँ।
एकदम एकदम।
उहाँहरूलाई त अब उहाँहरूले गरेको काम हामी सबै मिलेर गरेको कामलाई त अब जसरी हुन्छ त्यसरी बचाउनु पर्छ भनेर।
ओहो हो
अनि अहिले मेसाब आउनु भएको छ, मेसाब पनि आउनु भएको छ नि त। अनि मेसाबलाई यो खोला चाहिँ बगेर यता भित्तामा ठोकिएको छ कि
ए मेयरज्यू पनि आउनु भएको छ।
चिन्नुभयो? चिन्नु त अघि भाइहरूले चिन्नु भएन, कस्तो
ए
कसैले पनि चिन्नु।
यही ग्रुपको बिचमा हुन्छ। ऊ रातो टोपीको छेउमा, त्यो पछाडि यता डोको फर्केको छ नि,
ए
सेतो उता यहाँ खुकुरी गर्नु भएको छ, लगाइदिँदैछ नि भारी।
ए ओ यहाँ मुनि मुनि औ यो यतापट्टिको खुकुरी भिर्ने थिए।
ऊ यहाँनिर ऊ भारी लायो नि, हौ त्यही हो।
हो हो खुकुरी भिर्ने।
त्यही अहिले मैले त नचिन्ने आएँ क्या, आए
अघि।
अँ
ब्रेक हुनै बाँकी छ, गोपाल दाइले किन बोलाउनु भएछ भनेर मेसाब पो उभिराख्नु भएको रहेछ। ए
मेयरज्यूलाई त घरिघरि त अब भिडभाडमा चिन्नु पनि गाह्रै हुन्छ सबै।
गाह्रो छ क्या हाम्रो मेसाबको होइन।
अब फेरि यस्तो के तपाईँहरूको सबैको ड्रेसअप एउटै छ, अनि फेरि धुलो मैलो भएको हुन्छ अनि चिनिँदैन क्या, अथवा राम्रो हेऱ्यो भने मात्रै अब है त्यो भएर पनि एकदम अब धरानको नगर प्रमुख हो कि होइन, या खै अब होइन काम गर्ने त हुन्छ नि लेबर हो कि है, कसरी घरिघरि त चिन्नै गाह्रो हुन्छ क्या।
एउटै छ कि। के भन्ने है। अनि अनि नेता भनेको यस्तै हुनुपर्ने चाहिँ रहेछ क्या होइन।
हो, तर नि यस्तो चाहिँ हुनुपर्ने रहेछ क्या।
पहिला पहिलाको अब जति पनि आउनुभयो होइन, जति पनि आउनुभयो हामी ओझेलमा पऱ्यौँ, हामीलाई काम पनि गराउनु भएन होइन।
हो हो ओहो
उहाँ पनि काम अब आफ्नो ठाउँमा गर्नुभयो होला होइन, तर पनि काम चाहिँ यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा त अब उहाँले देखाउनु भयो नि त।
हो हो हो, पक्कै पनि एकदमै
अब काम गरौँ भन्दाखेरि गर्ने हामी सबैजना रहेछौँ नि त होइन।
हो हो। गर्दाखेरि होइन त्यो एउटा राम्रो बाटो देखाउने होइन गार्जेन चाहिँ राम्रो पाइयो भने गर्दो रहेछ काम।
हजुर, अनि त्यही भएर काम सबैले गरिने रहेछ क्या, मजाले काम गरिँदो रहेछ भन्ने कुरा नि जानकारी भयो नि त अब त हामीलाई होइन।
हो हो हो, पक्कै पनि। आहा, जे होस् चाहियो नेता।
हामीलाई काम लाउने मान्छे चाहिँ चाहियो क्या, आफू पनि गर्ने होइन, आफू पनि गर्ने अरूलाई पनि गराउने हुनुभयो नि त उहाँ त।
त्यही त, नेता भनेको चाहिँ मेरो हर्क साम्पाङज्यू जस्तो हुनुपर्छ है।
उहाँ त प्रधानमन्त्री नै भए पनि होइन छोड्नुहुन्न, छोड्नुहुन्न।
उहाँले यो काम छोड्नुहुन्न क्या, छोड्नुहुन्न हामीलाई।
ल है मेरो काम यति यति भनेर होइन उहाँको काम सकेन फुत्त निस्किनुहुन्छ होला क्या।
पक्कै प्रधान कतिले चाहिँ अस्ति कुरा पनि गर्नुभएको थियो क्या, प्रधानमन्त्रीको अब उहाँ होइन, उहाँलाई भन्ने कुरा आउँदाखेरि उहाँ चाहिँ अब मन्त्री हुनुभयो भने त अब यो श्रम गर्ने बानी छ, अब काठमाडौँ बस्नुपर्ने हुन्छ, तर उहाँ त दगुरेर आउनुहुन्छ होला श्रम गर्नु नि भन्ने क्या
सबैलाई त्यो दिमागमा पसिसकेको छ नि त।
दिमागमा क्या।
अब बानी पनि भयो, एकछिन बस्ने पनि नसक्ने हुनु भएको छ नि त सबैजना होइन।
फेरि बानी पनि भयो नि त, श्रम नगरी सक्नुहुन्न। हो
अब त्यहाँ अलिकति खाजा खाँदै हुनुहुन्थ्यो होइन, है तेरिका यो काम कतिखेर सकेर अर्को काम गर्नु भन्ने हुनुहुन्छ।
हो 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 है आमामा।
अनि यसो सोच्दाखेरि है कति कामको ऊ छ, कामै काम देख्नु भएको छ क्या उहाँले त।
उहाँहरूलाई चाहिँ के त हो, उहाँहरूले चाहिँ एकदम हुटहुटीकै काम गर्ने, त्यसलाई चाहिँ एकदम होइन विकासतिर कसरी लैजाउँ है एकदमै क्या उहाँको।
अनि हो नि त्यो। अनि हाम्रो देशमा उत्पादन हुने के चाहिँ छ होइन, बल्ल बल्ल उत्पादन गरेर त खुट्टा तान्छ है, त्यो त हुनु भएन नि त।
हो पक्कै पनि जस
सबैले गर्नुपर्छ, मिलेर गर्नुपर्छ, हामीले एउटाले मात्रै गरेर हुँदैन, सबैजना मिल्नुपर्छ।
नेता भनेको हो हुँदैन होइन, सबैजना एकजुट हुनु पर्यो र नेता भनेको मेयर हर्क साम्पाङज्यू जस्तो हुनु पर्यो, उहाँको जस्तो सोच विचार, उहाँको जस्तो भिजन भएको व्यक्ति हुनु पर्यो होइन। अब उहाँ जस्तो
उहाँ जस्तो हजुर अहिले थाहा भयो नि त उहाँ जस्तो हुनुपर्ने रहेछ होइन।
हो
अब उहाँ भएपछि त हामीलाई पनि काममा लाउनु भयो, उहाँ आफै पनि गर्नुभयो होइन। त्यो भएपछि अब को लिडर को लेबर थाहै नहुने क्या,
मेन मान्छे नि अब काम गर्न थालेपछि त थाहै नहुने क्या, चिनिँदैन नि त। त्यही त, लेबर हो कि लिडर हो कि है,
थाहै नहुने क्या, मजा आउँदो रहेछ क्या।
यस्तो चाहिँ हुनुपर्छ होइन। जस काम गर्दाखेरि मजा पनि आउँछ, एउटा विकास पनि भयो होइन।
अनि
र पहिला पहिलाको अब नेता, अध्यक्ष, जनप्रतिनिधिज्यूहरू, मेयरज्यूहरूलाई भेट्नलाई होइन, चिन्नलाई कति गाह्रो हुन्थ्यो होइन, सायद चिनेन पनि पहिला पहिला है।
हजुर हजुर,
तर नि अहिले भनेको चाहिँ अब हरेक ठाउँमा क्या, यहाँ श्रम संस्कृति बागमा घुम्न आउने मान्छेहरू पनि है अब कहाँ कहाँदेखिको आएको हुन्छ, मेयरज्यूलाई कहिले नदेख्यो तर त्यो सञ्चारले गर्दा देखेको, अहिले देख्ने बित्तिकै कति धेरै खुसी क्या।
अहिलेकै किस्सा सुनाइदिनु न दिदी, अहिले भर्खरको किस्सा,
है
अहिले तुरुन्तैको किस्सा सुनाइदिनु त दिदी।
जस खुसीको कुरा हुनुपर्छ, मेयरहरूको साम्पाङज्यू जस्तै हुनु पर्यो र जनता पनि तपाईँहरू जस्तै हुनु पर्यो क्या फेरि सबै होइन।
हजुर,
तपाईँहरू अब अहिले पनि साँच्ची नै भनौँ भनेदेखि सबै जनता एक भएको छैन क्या होइन।
फ्रिडमले होइन
मेयर हर्क साम्पाङज्यूको जस्तो सोच होइन, तपाईँहरूको जस्तो सोच छैन अहिले पनि। 50% होला, 50% छैन, तर नि सबै बिस्तारै आउनुहुन्छ।
होइन धेरै नै होइन आउनुहुन्छ भन्दा पनि धेरैले बुझिसक्नु भयो अब त होइन। धेरै धेरैले बुझिसक्नु, यतै अलिकति बुझ पचाएर बस्ने मात्रै हुनुहुन्छ होला, नत्र त सबैले बुझिसक्नु भयो होइन।
अहो हो
अब सबैको राजनीति हेरेकै हो होइन, सबैको बुझेकै हो होइन।
ओहो
अब कस्तो के रहेछ भन्ने कुरा पनि सबैलाई थाहा छ, बताइराख्नु पर्दैन होइन। हामी अब सबै जातिको मान्छे नै हामी जति पनि छौँ, जति पनि प्राणी चेतनशील प्राणी भन्छ, तर हामी चाहिँ के भन्छ घरपालुवा जनावर भन्दा पनि पल्लो छरी रहेछौँ भन्ने एउटा सोच चाहिँ नआओस् होइन, कोही कसैबाट कतैबाट।
पल्लो चाहिँ भइसक्यो है।
अनि त्यही भएर पनि हामीले एकदम के भन्छ पोजिटिभ, सबै पोजिटिभ भइसक्नु भयो अब त होइन। मैले भने होइन, अघि नै भने मैले, अब बुझेर पनि बिउझेकोलाई त अब बिउझेर सुतेको मान्छेलाई उठाउन गाह्रो, अब सुतेको मान्छेलाई त एकचोटि भन्दा बिउझेपछि त ऊ त बिउजिहाल्छ नि होइन।
अहिले धेरैले बुझिसक्नु भएको छ, बिउजिहाल्यो नि होइन,
अनि त्यही भएर अब त्यस्तै अब त मान्छेले धेरै बिउजिसक्नु भयो, बिउजिसक्नु भयो।
बिउजिसक्नुभयो, बिउजिनु पनि पर्यो नि त, कति सुत्ने होइन।
जरुरी पनि छ होइन, आफ्नो देश बचाउनुको लागि हो, देशको लागि हो, देशको प्रेमको लागि हो होइन।
ओहो
हाम्रो देश छ भने पो हामी छौँ होइन।
ओहो
अब चाइनाले लग्यो भने हामी त चाइनिज हुन्छौँ होला होइन, इन्डियालाई लग्यो भने इन्डियन भइन्छ होला।
त्यही त नि, कहाँ र होला है नेपाल।
तर होइन कि नेपालको सान भनेको कि अब कहिलेदेखिको इतिहास छ होइन, त्यही भएर नेपाल नेपालै रहनुपर्छ होइन, कसैलाई लान पाउँदैन क्या, र नपाओस् पनि।
ओहो, पक्कै पनि लानेवाला पनि छैन, पक्कै पनि।
त्यो त हामीले नै जगाउनुपर्छ, हामीले नै गर्नुपर्छ।
र विशेष गरी आज तपाईँहरूसँग धेरै पछि यो ज्येष्ठ नारी पार्कमा भेटघाट भयो है। अब दिदीबहिनीलाई भेट्ने भनेको नि यस्तै यो श्रमतिर कामतिर मात्रै है, नभने भेट्नु फेरि गाह्रै छ है। र यस्तो खालको अब कामहरू श्रमहरू चाहिँ आइरहेको छ तपाईँहरूसँग भेट्नुको लागि चाहिँ। मेरो जिउलाई यस्तो भिजन ल्याइराखौँ न है, नत्र भने भेटै नहुँदो रहेछ नि त
सकिन्जेलसम्म र गर्नु सकिन्जेलसम्म चाहिँ आइन हामी पनि अब नाइ भन्नु न, आफ्नो धरानको लागि र आफ्नै गाउँठाउँको लागि हो होइन, आफ्नै लागि हो त्यो।
है। ओहो, आफ्नै लागि भनौँ न होइन, आफ्नो ठाउँमा विकास हुनु भनेको नि आफ्नै लागि हो नि त होइन।
एउटा हजुर मेयर साहबले त एउटा भिजन गरेर हामीलाई ल्याउने मात्रै हो होइन, त्यसलाई सँगसँगै गरेर लाने काम त हाम्रो हो होइन।
पक्कै पनि।
अब त्यो राम्रो भयो भएन भनेर हेर्ने अब बेला बेला आएर उहाँले चेक गर्ने काम हो होइन, हेर्नुहुन्छ।
पक्कै पनि एकदम।
अब
सो खुसी लाग्यो तपाईँहरूसँग भेट भयो। हाम्रो सिस यहाँ दबाईहरू होइन मेडिसिन लिएर तयारी हुनुहुन्छ उहाँ होइन।
अब फेरि म नगरपालिका भोलि या पर्सि जान्छु है।
के को लागि सिस?
एउटा दुईटा हामीलाई, किनभने के चाहिँ अरू औषधि त छ हामीसँग, अनि हामीलाई एउटा के भन्छ जीवनजल चाहिएछ, अनि एउटा अब ग्लुकोज डीहरू पाए त झन् राम्रो है।
ए जीवन चला, हो विशेष गरेर ओहो पक्कै पनि
स्पोन्सर गर्नुहुन्छ भने चाहिँ नि ग्लुकोज चाहिँ स्पोन्सर गरिदिने भए पनि हुन्छ, किनभने अब हाम्रो यहाँनिर जाडो मौसम आए पनि यहाँनिर हामी गर्मीको काम गरिरहेछौँ, अनि हामीलाई एनर्जीको लागि भने ग्लुकोज डी चाहिँ कसैले स्पोन्सर गर्न चाहनुहुन्छ भने चाहिँ स्वागत छ यहाँहरूलाई भन्न चाहेँ अहिले अन्तिम अन्तिममा होइन।
गर्दा पनि भयो होइन। हो पक्कै चाहियो।
अनि उमा अनलाइन टिभी चाहिँ जहिले पनि हेरेर मात्रै नछोड्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, हामीले बोलेको कुराहरूलाई पनि कमेन्ट गर्नुहोस्, हामीले कति गल्ती बोले होलाौँ होइन, सोझाइदिनुहोस्, यसो पो भन्नुपर्ने कुराहरूलाई पनि यसो पो होला भनेर हामीलाई कमेन्ट दिनुहोस् भन्न चाहेँ।
ओहो त्यही त, हो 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 पक्कै पनि एकदम एकदम।
हस् हस् हस्,
सो धेरै धेरै धन्यवाद दिँदै पक्कै पनि तपाईँहरूको 2082 को दसैँ पक्कै राम्रो भयो होला होइन, एकदमै भन्ने हामीलाई लागेको छ तपाईँहरूको अनुहार हेर्दाखेरि।
राम्रै भयो, ठिकै छ।
सो अब आउँदै गरेको शुभ दिपावली पनि एकदमै होइन राम्रो रहोस् है। तपाईँहरूलाई यही छ शुभकामना। फेरि एडभान्समा है हामी भेट्ने नै छौँ।
ल हजुर, हजुरलाई पनि एकदम है हाम्रो शुभकामना।
हस्, धन्यवाद दिदीज्यू। हस्।
हस्।
सो दर्शक पनि अहिले चाहिँ हाम्रो तारा सिससँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि हामी अहिले ज्येष्ठ नारी पार्कमा आइसकेका छौँ र ज्येष्ठ नारी पार्क चाहिँ धमाधमी निर्माण आजबाट सुरु भएको छ। फेरि दसैँको छुट्टी ब्रेक थियो भनेदेखि दसैँ अब सकियो, अब सुरु भयो। हाम्रो विभिन्न ठाउँबाट श्रमदाताज्यूहरू आइसक्नु भएको छ। सो कस्तो लाग्यो आजको भिडियो? दर्शकबिन, आज मिति 2082 साल 6 महिना, आज भनेको 22 गतेको दिन चाहिँ हामी धरान 20 ज्येष्ठ नागरिक पार्कमा आइसकेका छौँ र ज्येष्ठ नागरिक पार्कमा चाहिँ धमाधमी श्रम भइरहेको छ। सो दर्शकबिन, अहिले चाहिँ हामी ज्येष्ठ नागरिक पार्कमा छौँ र यहाँ विभिन्न ठाउँबाट चाहिँ हाम्रो श्रमदाताज्यूहरू आउनुहुन्छ। हाम्रो रेगुलर श्रमदाता सिसहरू, ओहो हाम्रो सिसले चाहिँ धमाधमी यहाँ काम गरिरहनु भएको छ। यहाँ चाहिँ हिलो ग्याज ग्याजी भएछ फेरि। अनि यसरी चाहिँ माथि पनि भएको सबजना चाहिँ यसरी मेरो हर्क साम्पाङ राईज्यू पनि डोको बोकिरहनु भएको छ। काम काम हुँदैछ। यहाँ त हिलो कुहेछ पनि बनायो, यो माथिबाट त्यो पानी आउँछ नि त, त्यही भएर पहिला त यहाँ त अब उ पनि हो नि त। अब मेयर हर्क साम्पाङ राईज्यूको पालो आउनु लाग्यो। भरियो डोको भरियो। ल अर्को दिदी आउनुभयो। र पर हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू, पर एकदम लाइनले हुनुहुन्छ। यो माथिल्लो बाटो चाहिँ एकदम मजाको बनाउनु भएछ, अस्ति बनाउनु हुँदै थियो। र यता माथि welcome cottage खाजा घर र यसरी चाहिँ श्रमदाताज्यूहरू विभिन्न ठाउँबाट पनि आउनुभएको छ। रेगुलर श्रमदाताज्यूहरू पनि हुनुहुन्छ। र त्यसरी यता चाहिँ हाम्रो मेयर साम्पाङ राईज्यू हुनुहुन्छ। ओहो ल उहाँलाई त आज त चिनै नसक्ने भएछ, क्याप टोपी लाउनु भएको रहेछ। अनि टक्क सिरुपाते खुकुरी भिरेर हात पनि लाएर टी सर्ट लाएर म हुँ श्रमदाता हेर्दिन अर्को आशा भन्ने यो टी सर्ट र त्यसरी तल लगाइरहनु भएको छ
त्यो माथि चाहिँ
गोपाल दाइले चाहिँ।
दलदले माटो।
ए गोपाल सरले चाहिँ यहाँ कहाँसम्म काट्ने भन्नुहुँदैछ। ल डोको पनि फाटिसक्यो, डोको हेर्नुहोस् त। ओहो आमामामामा, राइट के गयो, मैला पनि गयो त। ल राख्नुभयो। आमामा फेरि खतरा छ दगुराई फेरि खतरा हाम्रो मेरज्यूको हेर्नुहोस् त। आमामामा के हो, पुरा तुफान खराइ जति दग्नुहुन्छ त हौ। ल यसरी चाहिँ काम।